हेर्नु न, म त नेचर लभर हो नि त, त्यही भएर डाँडा हेर्नु। 17 वर्षपछि ठाउँ छोड्यो भनेर मैले टाइटल हालेको थिएँ नि त। मैले ठाउँ पो छोडेँ भनेको त, म त त्यहाँ एसएलसी डेदेखि बसेको ठाउँ हो नि त त्यो, त्यही भएर मैले चाहिँ त्यसो भने हो। घर त मैले दुई तिनवटा फेरेकै हो होइन, अनि तर मैले घर फेरेँ भने होइन कि ठाउँ फेरेँ भनेको। के देख्दो रहेछ त्यो चाहिँ आर्मी स्कुल भएको।
हो यो आर्मी यति त्योभन्दा मुनि हो, आर्मीभन्दा मुनि।
अनि यो तल के के पकाउनु हो नयाँ किचनमा?
दाल भात
यहाँ अचार भन्नु ला,
अचार या मासु साग पाक्दैछ।
मासु
सलिना हो, सलिना होइन, डाँडा हो। त्यो तिमीलाई टाटा भनिदिन्छु फेरि।
छोडेर कतिखेर जान्छ थाहा छैन।
ओ सलिना, सलिना, ओ
आमा बाउलाई फर्काएर के हाल्नु,
झनै चिया
सलिना, ओ सलिना।
त्यस्तो भन्नुहुन्न बाबु।
चिया खानु न।
ल साथीहरू, म चाहिँ एकदम काम गर्दैछु, त्यसको लागि आउनु तल जाउँ। के काम पहिला तल देखाउँछ अन्त। म कस्तो मेहनती छु। आउनु। ए बिहानदेखि तिमीले ओछ्यायौ, सबै तिमीले गर्यौ, म त बसिरहेको छु यसरी होइन, उत्तानो परेर सुतिरहेको छु यसरी।
दाईहरूले गरे, दाईहरूले
अहिले आइस।
सलु। यो घरको एकदमै मन परेको चाहिँ मेन चाहिँ के भने यो स्ल्याब र बेसन चाहिँ छुट्टै छ क्या, किनभने भाँडा मोल्ने र भात पकाउने ठाउँ एउटै चाहिँ कहिले पनि किचनमा हुनु हुँदैन अरे क्या। त्यस्तो भने शुभ हुँदैन अरे, राम्रो हुँदैन अरे, इन्कम हुँदैन अरे भन्ने चलन। यत्रो बाक्लो एकछिन नबोल, म बोल्दैछु। के दराज हाला पिटा त पह कहाँ काम गरेको यही हो, सबै मैले गर्नुपर्छ यो घरमा काम।
कसलाई
हेर्नु त, सब मैले गरेँ काम जति सबै।
छोड्नु न, छोड्नु।
Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। अब फेरि नयाँ ठाउँमा नयाँ भ्लग्स हेर्न पाउनुभयो, के अरे नयाँ ठाउँको भ्लग्स हेर्न पाउने भयो है। अनि हिजो मलाई चाहिँ सुरुमा एउटा कमेन्टको कुरा गर्न मन लाग्यो कि, हिजो एउटा कमेन्ट के गर्नुभएको थियो भने 17 वर्षपछि ठाउँ छोड्यो भनेर मैले टाइटल हालेको थिएँ नि त। मैले ठाउँ पो छोडेँ भनेको त, म त त्यहाँ एसएलसी डेदेखि बसेको ठाउँ हो नि त त्यो, त्यही भएर मैले चाहिँ त्यसो भने हो। घर त मैले दुई तिनवटा फेरेकै हो होइन, अनि तर मैले घर फेरेँ भने होइन कि ठाउँ फेरेँ भनेको, किनभने म एसएलसी डेदेखि त्यो ठाउँसँग यति अट्याचमेन्ट छ नि त। किनभने मान्छेहरू काँडाघारीतिर पनि चिनेको, लक्ष्मी दिदीहरू सबै अरूहरू पनि यसो बोलाउँदाखेरि बोल्ने होइन, त्यस्तो भन्न खोजे हो क्या मैले चाहिँ। तपाईँहरू बुझेर कमेन्ट गर्नुहोस् न कृपया भन्दै। अनि अब हाम्रो आमैले चाहिँ किचनमा के के पकाउनु भयो त है, हिजो त हामी जसो तसो खाएर सुतियो, अब हाम्रो आमाले के पकाइन् त किचनमा, आउनु हेर्नु। यो चाहिँ हाम्रो साथीहरू टेरेस भइहाल्यो, यो माथि चाहिँ है आनन्द छ हाम्रो टेरेस।
यस्तो छ,
हेर्नु उतापट्टि चाहिँ हाम्रो उतापट्टि हो हाम्रो घर बनाउने चाहिँ, यता साइडमा ऊ डाँडा गाँडा देखेको।
यता यताबाट यता
यताबाट यहाँबाट पनि देख्दो रहेछ, हाम्रो घरबाट पनि देख्छ डाँडा गाँडा चाहिँ।
सिधा। यति देखेको त माथि जङ्गलनिर,
अब माथि पनि छ हाम्रो। यहाँ चाहिँ कस्तो मलाई चाहिँ एकदमै घाम आउने घर चाहिएको थियो। यहाँ चाहिँ बिहानै 8 बजे माथितिर चाहिँ घाम आउँछ, यहाँ तल।
माथि गयो नि भयो, यहीँ तापे नि भयो।
मलाई चाहिँ एकदम घाम आउने घर चाहिन्छ, किनभने अब छोरी बच्चा भएको नाताले पनि एकदम घाम आउने घर भएर। आउन माथिबाट पनि देख्नु एकचोटि के देख्दो रहेछ
यसो खिचिलाएर छ
के गरिस् रे लक्ष्मी?
के नि होइन। घर आयो घर।
हाम्रो चाहिँ बाटो त्यही हो, यहाँबाट बरु टाढा देख्दो रहेछ। यी पिपल बोट मेन गाडी लाग्ने बाटो यो पिपल बोट यही हो।
ऊ यहाँ पेपर
यहाँबाट गाडी लाग्छ, यहाँबाट चाहिँ कस्तो आनन्द। आमामा ऊ हाम्रो घर पनि देखिने रहेछ, ऊ डिएसपीको घर हेर्छ त रातो, ऊ त्यही त हो नि हाम्रो।
ए ऊ त्यो
ऊ त्यो सानो बजार देख्नुभयो नि, हामीले घर बनाउनु लागेको चाहिँ त्यही हो। त्यो माथि चाहिँ हाम्रो आर्मी स्कुल भइगयो, तपाईँले देख्नु भएको नि माथि जुम गर्दै उता लक्ष्मी।
हो यो आर्मी एपिएफ त्योभन्दा मुनि हो, आर्मीभन्दा मुनि।
हो त्यो चाहिँ आर्मी स्कुल भएको। अनि यो तल त आर्मीभन्दा ऊ यहाँनिर देख्नु भएको नि तपाईँहरूले, यहाँ देखेन? ओ यो तलतिर भन है, म देखाउँछु लाग्छ। ओ यहाँनिर चाहिँ हाम्रो यो झुप्प देखिनु भएको नि हाम्रो जग्गा यहाँ हो। हामीले घर बनाउनु लागेको चाहिँ यहाँ हो, यहाँ यो झुप्प घर देखेकोमा आर्मी स्कुल, मेरो छोरी पढ्ने स्कुल त्यही हो है साथीहरू।
यहाँबाट देख्नु
अब 1 क्लासदेखि चाहिँ म त्यही पढाउने सोच्दैछु। पहिला चाहिँ अब पहिला हाम्रो दाइ दिदीकोमा बस्दाखेरि चाहिँ एकदमै लुगा सुकाउने न्युमा तछाड मछाड हुन्थ्यो नि त।
त कसैले केही भन्दैन, आनन्द।
यहाँ कसैले केही भन्दैन, यहाँ त उफ्री उफ्री जतासुकै पनि
टिकटक बनायो नि भयो, नाच्यो।
नाचे पनि भयो यसरी। मेन फाइदा चाहिँ मलाई एज अ भ्लगर चाहिँ के छ भने वाइड स्पेस, अनि म एज अ टिकटकर पनि टिकटक बनाउन सिनारियो पनि राम्रो आउँछ क्या है लक्ष्मी। यता हेर्नु डाँडा हेर्नु न, म त नेचर लभर हो नि त, त्यही भएर डाँडा हेर्नु।
हो
ल हेर्दै मर्छेस् कुन दिन त
कस्तो लागेको
हेत्तेरी बहिनी। ल अब चाहिँ हेर्नुभयो बाहिरको स्पेस। अब आमाले के पकाउँदै हुनुहुन्छ किचनमा, आउनु हेर्न छ। मिठो मिठो पकाइ, हिजो त हामी जसो तसो खाइहाल्यौँ, आज चाहिँ मिठो मिठो पकाउनु भयो होला। अब आउनु त। ल आमाले के के पकाउनु भयो नयाँ किचनमा?
दाल भात
यहाँ अचार भन्नु ला,
अचार या मासु साग पाक्दैछ।
मासु
मासु देखाउ त ल।
पकाउने मान्छे चाहिँ म हो है।
ओहो, अनि मेरो लागि साग खै त
यहाँ पकाउनु बाँकी छ, भाँडा धुनु पर्यो।
बन्दैछ हिसाब।
बन्दैछ साग।
अब बन्दैछ, धुनु पर्यो।
ल साथीहरू यो चाहिँ अब यही हो हाम्रो सानो किचन। यहाँनिर डाइनिङ टेबल हुन्छ है, डिस्पेन्सर मेरो खै पानी चुहिएछ के भएछ है। अनि सो यहाँ मेरो डाइनिङ टेबल अट्छ फुल्ली, केही फर्निसिङ फिनिसिङ केही पनि छैन, बिस्तारै हुन्छ किनभने यो पनि पुरानो घर हो। तर मलाई मेन चाहिँ घाम र स्पेस चाहिएको थियो क्या, किनभने बाक्लो बाक्लो स्कुल गोइङ बच्चाको बाक्लो बाक्लो लुगाहरू हुन्छ नि त, त्यसैले। सो ऱ्याकहरू किचनहरू, किचन यहाँ केही सफा गरेको छैन किनभने
यहाँ भाँडा भेटेको छैन।
केही पनि मिलाएको छैन।
यहाँ टेन्सन भएर चाहिँ नपऱ्यो, फुट्ने नभएर
अब मिल्छ बिस्तारै।
आमालाई टेन्सन भएछ अरे,
यहाँ फुट्ने भएन।
झन् आमाले त्यो
के के पाउनु भएन आमै, के भएर टेन्सन,
ए कराईहरू पाइएन, यहाँ यो तिलहरू फुट्ने पाइएन, रोटी पकाउने
त्यही भएर टेन्सन भयो।
अलि भाँडा खोतल्नै छ त बुढी मम्मी हो।
पाइएन, भाँडाहरू पाइएन, कता कता खोलेको छ।
यो चाहिँ अब यो बेसन भइहाल्यो भाँडा मोल्ने होइन। मलाई यो घरको एकदमै मन परेको चाहिँ मेन चाहिँ के भने यो स्ल्याब र बेसन चाहिँ छुट्टै छ क्या, किनभने भाँडा मोल्ने र भात पकाउने ठाउँ एउटै चाहिँ कहिले पनि किचनमा हुनु हुँदैन अरे क्या। त्यस्तो भने शुभ हुँदैन अरे, राम्रो हुँदैन अरे, इन्कम हुँदैन अरे भन्ने चलन। म चाहिँ अब घर बनाउँदा चाहिँ वास्तुशास्त्र अनुसारै बनाउने हो, सानो होस् तहरै होस्, तर म वास्तुशास्त्र अनुसारै बनाउने सोचमा छु, किनभने म भगवान्को भक्त एकदम होइन। अनि मलाई सबसे मन परेको चाहिँ यही हो, यो स्ल्याब छुट्टै यो छुट्टै, अनि घाम र स्पेस मलाई एकदमै मन पर्यो। सफा यहाँ केही गरेको छैन, खाने बाटो मात्रै गरेको छौँ। यता हेर, यता त्यहाँ नजिस्क, मलाई खिच, यता खिच, सलु खिच त तिमी,
खिचिरह
सलु खतरा खिच्छु
यता अँधेर आइरह, कालै आइरह के अरे?
धेरै कहाँ आएन, अनुहार चाहिँ देखिरहेको। यतापट्टि आउँछ क्या,
भन्दिनँ क्या अहिले है, भन्दिनँ क्या है।
आउनु यता आउनु, यता आउनु।
यतापट्टि आउँछ।
अब यस्तो राम्री मान्छेलाई कालो निकालिदिएपछि के होला?
यहाँ बस्नु भित्तामा ठ्याक्क।
त्यही त। अनि त्यही हो अब साथीहरू, अब जसो तसो अब 1-1.5 वर्ष बढी बसे, 1.5 वर्ष कि 1 वर्ष चाहिँ अब बस्नुपर्छ, त्यसपछि मेरो पनि दिन आउला आफ्नै घरमा बस्ने होइन।
भयो है, यो कराई नभएर कराई नभएर
अनि के भनौँ योभन्दा अरू। सो यो घर चाहिँ अलि धेरै दाईहरू उता सर्नु भएको रहेछ, घरबाट दाईहरू, अनि धेरै छोडेको रहेछ कि, त्यही भएर अलि फोहोर छ, मजाले सफा चाहिँ गर्नुपर्छ।
यो माझ्नु पर्यो। त्यो खाउँ न त्यो दाल अचार बनाएर खाइ।
चुप्प हेर्दै गर्नु होला भ्लग्स।
बेबी सँगसँगै ब्रस गर।
गुजिया बोलाउँ।
गुजीलाई बोलाउँछ।
तिमी राति मगर भने।
टाइगर आउँछ नि, ऊ त्यहाँबाट दौड्यो टाइगर आउँछ, अनि त्यहाँबाट टाइगरले खाइदिन्छ कि। यहाँ माथि चढ्यो भने यतिसम्म चढ्नलाई ठिक हो, त्योभन्दा माथि चढ्यो भने नि टाइगरले खाइदिन्छ, किनकि मै चढिरहेको छु अहिले त सम्भावित लागेर। होइन खाऊ न, पुरै खाऊ, पुरै खाऊ। आइया टोकेको होइन त दादालाई, आज आएर टोक्यौ तिमीले मलाई हातमा, ठिक छ। नचढ भने ऊ त्यहाँबाट टाइगर आउँछ, दौडेर आउँछ, अनि त्यहाँबाट समाउँछ।
मिठो छ मासु।
दिदी हेर्नु, हात टोक्दिँदैछु है।
म चाहिँ यहाँ ढिलो भयो, त्यही भएर जानु लाग्यो क्या खाएर। कुदिहाल्ला हन्तकाले नभन्नु नि भएन है।
ल साथीहरू, फाइनली खानासाना खाइयो। डेको टाइम हामी चाहिँ यहाँ कार्पेट सार्पेट ओछ्याउँदैछौँ होइन। म चाहिँ कार्पेन्टर आजको लागि। यो सबै मैले ओछ्याएको भन्न चाहिँ मिल्दैन ल, सरी सरी। ए हाम्रो भाइहरू जिन्दाबाद ओछ्याउँदै हुनुहुन्छ, त्यही हो फेरि।
यता हालत छ सबै। हामीले उता फिट गरेका छौँ क्या, हामीले उता फिट गरेका छौँ। हेर्नु न, बिचमा आएर खत्त भित्र छिरेर
साथीहरू यहाँ चाहिँ अलिअलि फिट भइसक्यो, यी अलिअलि फिट हुँदैछ। हिजो बिजोग तालले भुइँमा सुतेको, आज चाहिँ फिट हुँदैछ सरसफाइ।
अलिअलि फिट
अनि यता चाहिँ दराज पनि फिट भइसक्यो होइन। योभन्दा फिट अझै पनि हुन बाँकी छ। हेर्नु त यहाँ छोरी झुन्डेरै
पर्दा फिट गरिदिइसकिन्
पर्दा फिट गरिदिइसक्यो, झुन्डेर गएर सिलाउनु छ यसलाई, धुनु छ पर्दाहरू सब धुन छ।
दिदी।
एकछिन नबोल, म बोल्दैछु। के दराजमा हाल भने? ए ठिक हो तिमीले भनेको। म चाहिँ पर्फेक्ट भएपछि देखाउँछु साथीहरू, हेर्दै गर्नु होला। म यस्तो धुलो पिठो यो लुगा लगाएको 3 दिन भइसक्यो होइन।
हेर्नु दिदीको लुगामा कति मैला छ, दाग छ, छि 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 फोरी।
होस् न त, दाग मैला मेरै लुगा।
होइन मेरोमा पनि छ है, मेरो पनि कति परिसक्यो, हिजो लगाएको आजै कति परे जस्तो।
तिमीहरूलाई के को ठस ठस, तिमीहरूलाई के को खसखस पर्यो
हेर्नु तपाईँको लुगा हेर्नु त, छि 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 छि।
जस्तो लाग्यो नि मैले लाउँछु। छिरी आफू हेर्न, आफू चाहिँ के कारै राम्रो भएको जस्तो।
ल म त ह्यान्डसम छु त। यो ऱ्याबे ट्याबे
ऊ पिटा त पह पह कहाँ
कसलाई कुटा कुटिहाल कुटिहाल।
ल यतिखेर आउने हो,
हाई गाइस भन्नु। ए हाँसतिर अब हाई गाइस भन्नु भनेको।
तपाईँ कुट्या कि धुलो झाड्या कि के गरे?
यतिखेर आउने लास्ट दिदीलाई दुःख भएको त कहिल्यै नदेखिने।
के यस्तै छ।
भाइ अझै पिटम, अझ पिटम। ऊ चाहिँ मेरो भाइ हो होइन, म अझै पिटिदिन्छु।
खोइ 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 मलाई चाहिँ उता जानु आउनु, म खिच्छु अलिकति कुटेको।
हेर्नु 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 न एकचोटि।
हान्नु हान्नु झ्याम्का झ्याम। यत्रो बाक्लो बाक्लो लाएर आएछ नि, कुट्या जस्तो नि फिल भएन बखत दादालाई।
सलुको पालो
के अहिले आइस त।
सलु वान्छु।
हान्छ चुरुको उताले टिपट हालिदिने।
तिमी कहाँ हराएको? तिमी कहाँ हराएको?
तिमीलाई मैले भित्रबाट बाहिर निस्क्यो भने के गर्छु भने त भित्र
ओहो आमै,
बाहिर निस्क्यो भने मैले भन्नु नपरोस् है।
के
क्या गर्नु रे
साथीहरू सरसफाइ हुँदैछ, टल्किँदैछ, बिहोस होला जस्तो भइसक्यो काम गर्दा गर्दा।
आमा, भर्खरै खाट सफा गर्न थाल्यो, अहिले ठुलो कुरा नगर्नु नि बिचरा।
ए बिहानदेखि तिमीले ओछ्यायौ, सबै तिमीले गर्यौ, म त बसिरहेको छु यसरी होइन, उत्तानो परेर सुतिरहेको छु यसरी यसरी।
दाईहरूले गरे, दाईहरूले, ऊ त दाईहरूले, ऊ त दाईहरूले, ऊ त दाईहरूले।
मैले हेल्प गरेँ छैन। हजुर
दिदी जानु।
ल ल हेर्छु कस्तो पो भयो खै। भयो भयो, योभन्दा त के चाहिँ हुन्छ त, खत्रै भयो ल होइन।
ल
ठिक छ नि त, हेर्नु न अब।
ठिक छ, ठिक छ, ठिक छ।
ठिक छ।
नयाँ भएको भएपछि फिट राम्रो हुन्थ्यो, पुरानो भयो।
पुरानो भयो नि त फेरि।
अझ यहाँ त मिलाइदिएको हेर्नु भएको छ।
हो नि, त्यहाँ त कति मेहनतले मिल। ल साथीहरू बन्दैछ हाम्रो, हामी उता सफा गर्दैछौँ, यता भाइहरू गर्दैन, हामी मिलिजुली गर्छौँ काम चाहिँ फेरि सबजना।
यो पानी पढाउनु नि दिदी।
हजुर कमान कमान जोड लगाएको हैसा।
दिदी
अब मम्मी मक्ख पर्ने होला कि हेरेर बेलुका। ओहो नि तिमीहरू पनि आएछौ त भिडियोमा त, के हो भनेर।
ल
ल फाइनली सकियो नि, अब एउटा डाइनिङ टेबल मात्रै हो, अरू त हामी ल्याइहाल्छौँ। हेर्नु त भाँडाकुँडा छता छुल्ल बाहिर कस्तो छ।
तपाईँको के छ टिकटकमा?
मेघा केसी ल हस्,
हो, म फलो गर्छु नि, फलो ब्याक चाहिँ दिनु नि फेरि।
के छ नाम थाहा, अहिले जाने बेला गरौँ ल आदान प्रदान।
मेरो काली छोरी नि आएकी छिन्
मलाई थाहा थिएन कसम तपाईँहरू त्यो उयो छ।
युट्युबर भनेर।
मलाई थाहा थिएन, मलाई हिजो उयो यो आन्टीले भन्नुभयो अनि त्यहाँबाट म
यहाँ तलको आन्टीले नि हेर्नु हुँदो रहेछ त।
यहाँ तल आन्टीले
अघि बिहामा पनि मेघा बहिनी स्कुटर चलाउँदै थिएँ म, यस्तरी चिच्याउनु भयो। म त कसले बोलायो मलाई भने सलिना फेरि दिदीलाई त बिहामा पनि छाड्दैन न चिच्याउन।
ल
एकजना दिदी त मेघा बहिनी भने मै तर्से।
ए अनि उता
यो हो नि त।
त्यो मैले ग्यास बाहिर
ल साथीहरू, म चाहिँ एकदम काम गर्दैछु, त्यसको लागि आउनु तल जाऊँ। के काम पहिला तल देखाउँछ अन्त। म कस्तो मेहनती छु, आउनु तल जाऊँ। क्यामेरामा साथ दिँदै हुनुहुन्छ बखत भाइ, मेरो भाइ। गाली खाए आउने बित्तिकै, तर आशीर्वादहरू माया पनि लास्टै गर्छु नि त। ल हेर, चेयर त यस्तो भएछ नि, बेड पनि फक्लक्कै यस्तो निक्ले। यहाँ हेर्नु त, यहाँ यता नि फक्लक्कै, माथिको यो छैन। खै त काम गरेको यही हो,
गयो टाइम। ए कहाँबाट म छोड्नु
काम गरेको यही हो। सबै मैले गर्नुपर्छ यो घरमा काम। हेर्नु त, सब मैले गरेँ काम जति सबै।
छोड्नु न, छोड्नु भनेको।
काम गर्ने कालु, मकै खाने भालु भन्थे। यो त मलाई बोक्न सक्दैन रहेछु। नसकेको नसकेको अरूले गर्ने हो कि, नभए त मै गर्ने हो सबै यहाँको काम। अरूलाई आउँदैन गर्नु, भाइहरू झन् जान्दै जान्दैन काम गर्नु। यो जबरजस्ती लगाएको गर्न पर्छ, सिक्न पर्छ। भोलि पर्सि बिहा गऱ्यो भने बुढीलाई सुख दिनुपर्छ भनेर सिकाएको मैले। यो चाहिँ मैले राम्रो गरेँ कि नै भन्नु ल।
ल छोड्नु छोड्नु, राम्रै गरेर बस्नु।
सलो म यो उठाउन सक्दिनँ यार, यो डाइनिङ टेबलको
म थाहा लाग्छ, छोड्नु।
कोक्रो त यता कोठामा राख्ने हो। यता कम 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 यही कोठामा कोक्रो त। एसीको रिमोट कहाँ गयो यार? एसीको रिमोट कहाँ गयो मेरो एसीको रिमोट साथीहरू?
छोड्नु है।
ल माथि जाऊ,
ए फोनमा नहाल्नु।
जा माथि मिलाउनु जाऊँ। एउटा चेयर बोक्छु अनि एउटा चेयर बोक्छु नि, अनि खाली हात के जानु।
त्यो चाहिँ
चेयर छ त एउटा, एउटा चेयर बोकेर जानु। घर स्कुटर यो त हाम्रो होइन, होइन तलैको हो, राखिदिनु यो अहिले राखौँला।
त्यही राखिदिनु न अहिले।
यो बेडको यो हाल्नुपर्ने किल्ला ल्याएको छु, अहिले लास्टमा गरिदिनु ल।
बाल्टी लिन जानु भएको
ए त्यो हो।
जल्दो बल्दो भाइहरूले। ल भागौँ भागौँ भागौँ। यस्तो काम गर्ने मान्छे त बाटो छोड न।
गरमको गरमको अरूले लगेपछि चेयर बोकेर काम गर्ने मान्छे भन्दै आइपुग्छ नि।
तिमीले गर्छौ सबै, म त केही गर्दिनँ। ल अब साथीहरू म त्यहाँ पहिला किचनमा खाली गर्छु अनि चेयर हाल्नुपर्छ डाइनिङ टेबल। ल thank you. ल साथीहरू आजको फाइनल काम भनेको यस्तै पुस्दै ओर्दै म्यानेज गर्दै भाइहरूसँग होइन गयो।
ल चिया
सलु चिया खाऊ।
हस्,
कहाँ गएर आयो त चाहिँ?
खुट्टा
गएको चाहिँ कहाँ?
चक्लेट किन्न।
खै देखा त कस्तो चक्लेट हो। अनि दाइले पैसा दिए?
अँ
कति कति दिए?
700 700
600। मलाई नि टिप्स दिनुपर्छ त थपेर।
700 रुपियाँ। ल लिएर जाऊ, उतै कोठामा गएर बस, जाऊ यहाँ सफा गर्ने।
त्यही चक्लेट लुट्न चाहिँ गाह्रो छ पछि लाएर न।
होइन बखत दाइले बोलाएर
मैले जाउँ भने।
गएपछि किनिदिनु परिहाल्यो।
अनि त्यसपछि ल साथीहरू आजको लागि काम तमाम सकियो। धेरै थकी ज्यान छ, अस्तिदेखि लुगा लाग्यो।
ल बखत दाइ
छोरीको अनुहार हेऱ्यो छोरीको हो चिन्दैन। अह म नि खान्न है, त्यो मलाई नखाऊ, खाऊ न तिमी।
खा खा।
छोरीको अनुहार हेऱ्यो छोरीको हो चिन्दैन, मेरो अनुहार हेऱ्यो म को हो चिन्दैन, सलनाको अनुहार हेऱ्यो को चिन्दैन।
खाऊ खाऊ।
किन
बल बल मिठो छ।
बखतलाई मात्रै चिनिन्छ यहाँ, बखतको अनुहार हेर्न।
चिन्दैन।
बखत मामा
ऊ त हिरो बनेर आएको नि।
हुन्छ।
न बखत नाम होइन, बखत बिष्ट।
को हो त?
ल बाचा त किन त?
किन के भएर के गरेर बखत
अब म बोल्दिनँ माइसासँग, म पनि चिन्दिनँ माइसालाई चिन्दिनँ।
दादा भन, बखत दादा भन, बखत दादा हो।
ओ
मम्मी भनेको दादा पनि होइन, मम्मीले त दादालाई नि चिन्नु भनेको।
दादा उसलाई केही भन्नुहुन्न क्या सलिनालाई यही कुरामा उसले
सलिना हो, सलिना होइन दादा हो। यो तिमीलाई दादा भनिदिन्छु फेरि।
छोडेर कतिखेर जान्छ थाहा छैन, आमा बाउलाई फर्काएर के हाल्नु,
ओ सलिना, सलिना, ओ सलिना, ओ सलिना।
छनै चिया
त्यस्तो भन्नुहुन्न बाबा मम्मीलाई।
चिया खानु न सेलाइसक्यो।
मम्मी त मम्मी हो, यो भनेको गइहाल्छ कतिखेर थाहा छैन।
लठम्का कुमार हो। जाऊ उता कोठामा गएर बस। खुट्टा गयो।
ल
ल साथीहरू, आजको भ्लग्सबाट बिदा माग्न चाहे।
ओहो।
बाई बाई।
उता खाँदैन।
सरसफाइ कार्यक्रम चल्दैछ। I love you all, bye bye.